आजकै अन्तर्राष्ट्रिय वन दिवसकै सन्दर्भमा सानो कविता जोड्न मन लाग्यो। सबै सहभागी अनौपचारिक रूपमा छौँ यहाँ। सबै सहभागी मित्रहरूलाई धेरै धेरै सम्मान गर्छु, धेरै धेरै आदर गर्छु। यहाँ आजको यो दिनमा मलाई लाग्छ जस्तै पहिला हामी जसरी सहभागीहरू हुन्थ्यौँ त्योभन्दा पनि अहिले एकदम ग्रासरुट लेभलबाट पनि वास्तवमा यो वनको एउटा दिगो व्यवस्थापन गर्नको लागि वनलाई निकै नजिकबाट संरक्षण गर्नुभएका उपभोक्ताहरू पनि यहाँ मैले देखिरहेको छु। त्यस कारणले गर्दाखेरि त्यसमा खुसी लागेको छ, किनभने अलिकति सहरमा बस्ने मान्छेले मात्रै गोष्ठीहरू गर्ने, कुरा सुन्ने, जाने, सबै कुरा जानेको हुन्छ, त्यही एउटा कुराले गर्छ, अर्कोले त्यही सुन्छ, खासै त्यसको महत्त्व नदिने हुन्थ्यो भने अहिले यहाँ धेरै चाहिँ सहभागीलाई देख्दाखेरि अलिकति यो साँच्चै वन दिवस चाहिँ मनाउन लागेको हो कि जस्तो देखिया छ। त्यसैले म त्यतातर्फै कविताबाटै जोड्न खोज्छु। कविताजीलाई धेरै धेरै धन्यवाद। कविताको शीर्षक छ आज अन्तर्राष्ट्रिय वन दिवस। हरियाली भरिँदैछ नाङ्गा डाँडा पाखाभरि, हरियाली भरिँदैछ नाङ्गा डाँडा पाखाभरि, संरक्षण सँगै गरौँ त्यहाँ वृक्षारोपण गरी, संरक्षण सँगै गरौँ त्यहाँ वृक्षारोपण गरी। वातावरण सुधार गर्न चेतनालाई बढाउनु छ, वन जङ्गलको महत्त्वलाई जनजनमा पढाउनु छ, वन जङ्गलको महत्त्वलाई जनजनमा पढाउनु छ। वन र वातावरण क्षेत्र काम गर्ने संस्था जहाँ, वन र वातावरण क्षेत्र काम गर्ने संस्था जहाँ, अन्तर्राष्ट्रिय वन दिवस मनाइन्छ आज त्यहाँ, अन्तर्राष्ट्रिय वन दिवस मनाइन्छ आज त्यहाँ। विश्वभरि मनाइँदैछ उत्सवको रूपमा सारा, वन र खाद्य जोडिएको रहेको छ मुख्य नारा, वन र खाद्य जोडिएको रहेको छ मुख्य नारा। बुझेर वनको कुरा बुझाउनेछौँ अरूलाई, बुझेर वनको कुरा बुझाउनेछौँ अरूलाई, विकास भएको देख्छौँ समुदाय अघि आई, विकास भएको देख्छौँ समुदाय नै अघि आई। वन कानुन वन नीति बाधक भए गरौँ सुधार, वन कानुन वन नीति बाधक भए गरौँ सुधार, वातावरण जोगाउने वन नै हो मुख्य आधार, वातावरण जोगाउने वन नै हो मुख्य आधार। देख्दैछु म यहाँ आज सरोकार सङ्घ संस्थालाई, देख्दैछु म आज यहाँ सरोकार सङ्घ संस्थालाई, सरकार पनि यहाँ देख्छु। यो मन्त्रीजी आउनुहुन्छ भनेर लेखेको थिएँ मैले। सरकार पनि यहाँ देख्छु, देख्छु नीति निर्मातालाई, विज्ञहरू यहाँ देख्छु समुदायमा देख्छु चासो, विज्ञहरू यहाँ देख्छु समुदायमा देख्छु चासो, व्यावहारिक कानुन बनोस् वनको कानुन नहोस् पासो, व्यावहारिक कानुन बनोस् वनको कानुन नहोस् पासो। धन्यवाद।